एज्युमिङ ट्याक्स रेट गिभन लेख्नुहोस्। ट्याक्स कति दियो? ट्याक्स रेट टी नानी, ट्याक्स रेट 30% दियो। अब बोन्ड सोल्ड एट पार, एउटा कुरा सम्झिने, बोन्डलाई पार भ्यालुमै सोल्ड गरिन्छ भने आई र केडी के हुन्छ? सेम हुन्छ। कस्ट अफ डेप्ट कति दियो फर्स्टमा? कस्ट अफ डेप्ट केडी, यो केडी हो। कुपन भन्नु र केडी भन्नु के भयो? सेम भयो। किन सेम भयो? बोन्डलाई पार भ्यालुमै सोल्ड गर्यो भने केडी र आई के हुन्छ? सेम हुन्छ। बोन्ड भ्यालुएसनमा पढेको हामीले, आई र केडी सेम भयो। अब सुन्नुहोस् त, हामीलाई फर्स्ट सेकेन्ड त आइभीमा सबैको निकाल्न भयो, ठिक छ। पहिला गिभन लेखौँ न त। ल सेकेन्डमा पढ्नुहोस् के भन्यो। प्रिफर स्टक गफ नगर्ने। प्रिफर स्टकको के छ? पार भ्यालु कति छ? अब प्रिफर स्टक सोल्ड एट, ल value of prefer stock VPS कति दियो? 100। Selling price of prefer stock, value of prefer stock 100। Coupon भनेको डिभिडेन्ड अन नानी, dividend on prefer stock DPS। ल यो 100को 10% कति आउँछ? 10। कल प्राइस दियो, कल प्राइस, कल क्वेसन हेर्ने सिपी, कल प्राइस कति दियो? ल भन्नुहोस् त, क्वेसन हेर्ने, कल प्राइस कति दिएको छ नानु? कल प्राइस कति दिएको छ? 110। कल पिरियड कति दिएको छ? 5 इयर्स। पहिला गिभन लेखिरहेको छु है मैले। एज्युमिङ ट्याक्स रेट गिभन लेख्नुहोस्। ट्याक्स कति दियो? ट्याक्स रेट टी नानी, ट्याक्स रेट 30% दियो। अब बोन्ड सोल्ड एट पार, एउटा कुरा सम्झिने, बोन्डलाई पार भ्यालुमै सोल्ड गरिन्छ भने आई र केडी के हुन्छ? सेम हुन्छ। कस्ट अफ डेप्ट कति दियो फर्स्टमा? कस्ट अफ डेप्ट केडी, यो केडी हो। कुपन भन्नु र केडी भन्नु के भयो? सेम भयो। किन सेम भयो? बोन्डलाई पार भ्यालुमै सोल्ड गर्यो भने केडी र आई के हुन्छ? सेम हुन्छ। बोन्ड भ्यालुएसनमा पढेको हामीले, आई र केडी सेम भयो। अब सुन्नुहोस् त, हामीलाई फर्स्ट सेकेन्ड त आइभीमा सबैको निकाल्न भयो, ठिक छ। पहिला गिभन लेखौँ न त। ल सेकेन्डमा पढ्नुहोस् के भन्यो। प्रिफर स्टक गफ नगर्ने। प्रिफर स्टकको के छ? पार भ्यालु कति छ? अब प्रिफर स्टक सोल्ड एट, ल value of prefer stock VPS कति दियो? 100। Selling price of prefer stock, value of prefer stock 100। Coupon भनेको डिभिडेन्ड अन नानी, dividend on prefer stock DPS। ल यो 100को 10% कति आउँछ?
10। कल प्राइस दियो, कल प्राइस, कल क्वेसन हेर्ने सिपी, कल प्राइस कति दियो ल भन्नुहोस् त। क्वेसन हेर्ने, कल प्राइस कति दिएको छ नानु? कल प्राइस कति दिएको छ? 110। कल पिरियड कति दिएको छ? 5 इयर्स। पहिला गिभन लेखिरहेको छु है मैले। अब थ्रीमा के के गिभन छ हेर्नुहोस् त। पहिला क्वेसन हेर्ने कि थ्रीमा common stock selling price, selling price of common stock P0 कति हो? 160। एक्सपेक्टेड भनेछ, एक्सपेक्टेड डिभिडेन्ड के हो? D1 कति हो? 20। ग्रोथ रेट कति हो? G is equal to 5%। अलिक सानो बनाइदिएँ है त मैले यसलाई। ल थ्रीमा यस्तो दियो, फर्स्टमा डेप्ट, सेकेन्डमा प्रिफर स्टक, थर्डमा के दियो? Common stock. अब फोर्थमा के के दिएछ गिभन हेर्नुहोस् त पहिला। फोर्थमा compute weighted average cost of capital, डेप्टको weight of डेप्ट कति दियो? डब्लुडी कति दियो? क्वेसन हेर न, वेट अफ डेप्ट कति दियो? 30%, 20% वेट अफ के प्रिफर स्टक कति दियो? हजुर 20। अनि पढ्नुहोस् त के भनेछ, the balance common stock balance कति हुन्छ? वेट अफ कमन स्टक 100बाट 30 र 20 घटाउँदा कति आयो? 50। त्यहाँ 20 र 30 छ, 100बाट 50 घटाउँदा कति आयो? 50 भनेको 0.50। बुझ्नुभयो नि? ब्यालेन्स भनेको के भयो? यो 30 भयो, यो 20 भयो, यो 50 भएपछि के आउँछ त? 100 आउँछ। यसरी 1 आउँछ। पोइन्टमा हो भने 1 आउनु पर्यो, पर्सेन्टेजमा हो भने 100 आउनु पर्यो। क्लियर? अब के निकाल्ने फर्स्टमा? After tax cost of डेप्ट। हामीलाई डब्लुएसिसी सोधेको छ। डब्लुएसिसीको लागि पहिला के निकाल्न पर्यो? आफ्टर ट्याक्स केडी। केडिटीको फर्मुला के हो? भर्खर लेखेको के हो केडिटी? भर्खर यहाँ लेखेछौँ, केडी 1 माइनस त्यहाँनिर लेखेछौँ। मेरो त यहाँ केडिटी भनेको केडी जान्नै पर्यो के। ल केडी कति छ क्वेसनमा खोज, कति छ केडी? 10.4। टी कति छ? 30। 1.4 है यो। ल कति पर्सेन्ट आउँछ?
Seven point. Assuming tax rate given लेख्नुहोस्। ट्याक्स कति थियो? ट्याक्स रेट टी नानी, ट्याक्स रेट 30% दियो। अब बोन्ड सोल्ड एट पार, एउटा कुरा सम्झिने, बोन्डलाई पार भ्यालुमै सोल्ड गरिन्छ भने आई र केडी के हुन्छ? सेम हुन्छ। कस्ट अफ डेप्ट कति दियो फर्स्टमा? कस्ट अफ डेप्ट केडी, यो केडी हो। कुपन भन्नु र केडी भन्नु के भयो? सेम भयो। किन सेम भयो? बोन्डलाई पार भ्यालुमै सोल्ड गर्यो भने केडी र आई के हुन्छ? सेम हुन्छ। बोन्ड भ्यालुएसनमा पढेको हामीले, आई र केडी सेम भयो। अब सुन्नुहोस् त, हामीलाई फर्स्ट सेकेन्ड त आइभीमा सबैको निकाल्न भयो, ठिक छ। पहिला गिभन लेखौँ न त।